रहरले थालेको बाख्रा पालन फार्म बिउको स्रोत केन्द्र बन्यो। बेनी नगरपालिका 3 भकिमलीका धनबहादुर श्रीषले रहरमा सुरु गरेको बाख्रा पालन व्यावसायिक बनेपछि अगुवा कृषकको पहिचान बनाउनु भएको छ। 13 वर्षअघि खाडी मुलुकको वैदेशिक रोजगारलाई बिट मारेर श्रीषले स्थानीय जातका बाख्रा पालन सुरु गर्नुभएको थियो। जीविकोपार्जन र स्वरोजगार बन्ने उद्देश्यले सानो लगानीमा सुरु गरेको बाख्रा पालनलाई व्यावसायिक बनाउनु भएका श्रीषले अहिले उन्नत जातका बोयर बाख्राको स्रोत केन्द्र स्थापना गर्नुभएको छ।
बसाएपछि मैले बिट मारेर नेपाल भित्रिएको हो र नेपाल भित्रिने बित्तिकै मैले यो बाख्रा पालन आउन बित्तिकै मैले यो सुरुवात गरेको हो। ल अब रहरै रहरमा चाहिँ यहाँसम्म पुर्याइदियो। अब किसान अब कसरी आइपुग्यो भन्ने कुरा आफैलाई चाहिँ अब अहिले सम्झिँदा अचम्म लाग्छ।
श्रीषले सञ्चालन गर्नुभएको श्रीष पशुपालन तथा बहुउद्देश्यीय कृषि फार्म विगत 5 वर्षदेखि शुद्ध बोयर जातका बाख्रा पालन हुँदै आएको छ। श्रीषले बोयर बाख्रा भने 9 वर्षदेखि पालन गर्न सुरु गर्नुभएको थियो। श्रीषको फार्मलाई राष्ट्रिय पशु प्रजनन कार्यालय पोखराले बाह्य स्रोत केन्द्रको रूपमा समावेश गरेको छ। लामो समयसम्म मासु उपभोगका लागि बाख्रा पालन गरेको र पछिल्लो समय फार्मलाई बिउका लागि शुद्ध बोयर बाख्रा उत्पादन केन्द्रको रूपमा विकास गरेको फार्मका सञ्चालक श्रीषले बताउनुभयो।
अहिले यहाँसम्म आउँदा 13 वर्ष पुग्यो। सुरुमा मैले इन्डियाबाट अजमेरी, बारबारी, बित्तल बाख्राहरू पाल्ने गर्थेँ र त्यो बाख्रा पाल्दै गर्दा पछि यो बोयर बाख्रा नयाँ बाख्राको रूपमा भित्रियो र 8-9 वर्षदेखि मैले यो बोयर बाख्रा पाल्दै आएको छु। सुरु सुरुमा क्रस बाख्राहरू पालियो, अहिले पछिल्लो चरणमा आएर लगभग 5-6 वर्ष भयो यो चाहिँ सबै शुद्ध बाख्रा मात्रै छन् हामी यहाँ।
श्रीषको फार्ममा अहिले 45वटा शुद्ध बोयरका बाख्रा छन्। फार्ममा 3वटा ब्याडे बोका छन्। फार्ममा रहेका 20 माउ बाख्राले पाठापाठी जन्माउँछन्। फार्मबाट वार्षिक रूपमा 50वटा शुद्ध बोयर बाख्रा र बोका बिउका लागि बिक्री हुँदै आएको श्रीषले बताउनुभयो। यहाँबाट देशका विभिन्न 55 जिल्लामा बिउको रूपमा बाख्रा लगिएको छ। वार्षिक रूपमा 17 लाख बराबरको बोयर बाख्रा बिक्री गर्दै आउनुभएका श्रीषले व्यवस्थित र व्यावसायिक रूपमा स्थापना गरेको यो बाख्रा फार्ममा देशका विभिन्न ठाउँबाट नयाँ किसानहरू अध्ययन र अवलोकनका लागि आउने समेत गर्छन्। बाख्रा पालनको लागि श्रीषले 60 रोपनी जग्गामा घाँसका बिरुवा रोप्नु भएको छ। केही वर्ष अघिसम्म वार्षिक रूपमा 1 करोड बढीको बोयर बिक्री गर्नुभएका श्रीषले पछिल्लो समय स्वदेशमा युवाको अभाव र विदेश पलायन हुने क्रमले बाख्रा पालनतर्फ आकर्षण घटेको कारण आफूले फार्ममा बोयर बाख्राको सङ्ख्या बढाउन समस्या भएको बताउनुभयो। बाख्रा पालनमा लगानी, मेहनत, परिश्रम र आम्दानी सबैको चाँजो मिलाउनु पर्ने बताउने कृषक श्रीषले बाख्रा पालनबाटै घर खर्च धानेको र यो पेसाबाट आफू सन्तुष्ट रहेको बताउनुहुन्छ।
आम्दानीको हिसाबले हेर्दा पनि पहिला धेरै राम्रो थियो र अहिले पछिल्लो उसमा आउँदाखेरि चाहिँ अब भाउ खस्केछ, बजार खस्केछ। अब काम गर्ने युवाहरू सबै विदेश पलायन भएपछि अब यहाँ पैसा भएको मान्छे पनि छैनन् र पाल्ने जनशक्ति पनि छैनन्। नभए दुवै कुरा नभएपछि यहाँ यिनीहरूलाई चाहिँ अब वृद्धि गर्नको लागि एकदमै गाह्रो छ। सेवा सुविधा नपाएको होइन, मैले पाएको हो। जस म यो म्याग्दी जिल्लामा चाहिँ यो बाख्रा पाल्न म अग्रज पनि हो, सुरुवात नै मैले गरेको थिएँ। यहाँ चाहिँ म पछि धेरै आए किसानहरू आए र विस्थापित पनि धेरै नै भए। अहिले आउँदाखेरि हामी केही मात्र किसानहरू छौँ र अब राज्यले हेर्नुपर्ने कुराहरू त धेरै थोरै हेरेकै हो, अब नहेरेको भन्नु मिल्दैन। अब सानो भए पनि सहयोग भनेको सहयोग नै हो, हामीले सहयोगकै रूपमा लिनुपर्छ र भने जस्तो चाहिँ हामी सन्तुष्ट त्यो सहयोगबाट चाहिँ अलिक छैनौँ जस्तो लाग्छ। अहिले पछिल्लो चरणमा आउँदाखेरि यो कृषि लोनमा पनि अहिले चाहिँ जुन पाउनुपर्ने अनुदानको लोन हो त्यो अनुदानहरू काटिदिएको छ अहिले होइन, यो पुस महिनादेखि नै यो कटौती गरिदिएको छ। र बिमामा पनि यो जुन बिमा कम्पनीले बिमा गर्दा दिनुपर्ने बिमित रकम ऊ चाहिँ हाम्रो राज्यले के भन्छ हाम्रो भुक्तानी नगरिदिँदा अहिले बिमा कम्पनीले हामीलाई चाहिँ बिमाको चाहिँ रकमहरू चाहिँ भुक्तानी गरेको छैन। अहिले केही बाख्राको मैले चाहिँ पाउनुपर्ने रकमहरू अझै बाँकी छन्।
श्रीषले बाख्रा फार्मबाट खोर बनाउन मात्रै 50 लाख बढी लगानी गर्नुभएको छ। आफूले बाख्रा पालन गरेपछि धेरैजना यो पेसामा जोडिन आउने र जाने क्रम भएपछि आफू भने आफ्नै घरमा आफ्नै पौरखमा रमाउन बाख्रा पालनलाई व्यवस्थित र व्यावसायिक बनाएर बसेको उहाँको भनाइ छ। राज्यले पशुपालन क्षेत्रलाई प्राथमिकतामा राखेर अनुदान लगायत धेरथोर सहयोग गरे पनि पछिल्लो समय कृषि सहुलियत ऋण पाउन मुस्किल पर्ने र बिमा बापतको रकम भुक्तानीमा ढिलासुस्ती हुँदा आफूहरू समस्यामा परेको कृषक श्रीषले गुनासो गर्नुभयो।